ओके, सो इक्जाम सकिनलाई 10 मिनट बाँकी हुँदा कस्तो प्रेसर हुन्छ नि, हो त्यस्तै प्रेसर आजको स्याटरडे नाइट मेन इभेन्ट गर्दा डब्लुडब्लुई टिमलाई लागेको जस्तो लाग्यो मलाई। के कस्तो थियो म्याचहरू सबै रिभ्यू गर्ने नै छु, त्यसको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. Okay, so मैले त्यो अघि नै किन प्रेसरको कुरा गरेँ भनेपछि आजको सबै पाँचवटै म्याच यति चाँडचाँडै सक्यो होइन, यिनीहरूले त्यो पाँचवटा म्याचलाई 2 घन्टामै सकाउने टार्गेट गरिरहेको थियो। सो म्याचको सुरुवात हुन्छ सुरुमै Sami Zayn and CM Punk versus Bron Breakker and Seth freaking रोलिन्सबाट। Match सुरु हुनुभन्दा अगाडि नै CM Punk र स्यामी जेनहरूले अप्पर ह्यान्ड लिन्छ होइन, त्यो बेल रिङ हुनुभन्दा अगाडि नै अट्याक गरेर। त्यसपछि रिङमा सेथ रोलिन्स र स्यामी जेन हुँदाखेरि म्याच स्टार्ट हुन्छ। सो म्याचको कुरा गर्नुपर्दा चाहिँ चाँडै नै स्पिड पक्र्यो होइन यो म्याचले, अभियसली किनभने चाँडै सकाउनु थियो नि त। सुरुमै ब्रन ब्रेकरको कुल मुभ हेर्न पाइयो होइन, त्यो कमेन्ट्री टेबलमा स्यामी जेनलाई हानिदिन्छ। क्लोज पिन ब्रेकहरू पनि हेर्न मिल्यो होइन यो म्याचमा। स्यामी जेनले रोल गरेर CM पंकलाई हट ट्याग दिन्छ। CM Punk आइसकेपछि एकछिनसम्म अप्पर ह्यान्ड लिन्छ होइन, अनि CM पंकको त्यो रिङ कर्नरमा दगुरेर गएर निले यहाँनिर हान्छ नि चिनमा, हो त्यो वाला मुभ सेथ रोलिन्सलाई हानेर पछि बुलडगको लागि जाँदाखेरि क्लोज लाइन पनि सँगसँगै हानिदिन्छ होइन ब्रन ब्रेकरलाई, त्यो पनि हेर्दा रमाइलो लाग्यो। त्यसपछि CM पंकले एल्बो ड्रप हानिदिन्छ सेथ रोलिन्सलाई, GTS को लागि रेडी भए हुन्छ। रिङको बाहिरबाट ब्रन ब्रेकरले हल्का डिस्ट्र्याक्ट गरिदिन्छ होइन, आउट अफ नोवेयर सेथ रोलिन्सले पेडिग्री हानिदिन्छ CM पंकलाई, पिन गर्छ तर CM Punk kicks out. त्यसपछि स्यामी जेनले ब्रन ब्रेकरलाई रिङ बाहिर फालेर अनि रिङको टपबाट बाहिरपट्टि त्यो ब्याक फ्लिप हानेको डाइभ पनि दामी नै लाग्यो। अनि अर्को स्पटमा ब्रन ब्रेकरले पाइप बम हान्नको लागि रेडी भएको हुन्छ स्यामी जेनलाई, उसले काउन्टर गरेर रिङको टपबाट DDT हान्छ होइन, त्यो पनि दामी नै थियो। त्यसपछि स्यामी जेनले ब्रन ब्रेकरलाई हेलुवा किक हान्नको लागि रेडी भएको हुन्छ रिङ कर्नरमा, सेथ रोलिन्सले डिस्ट्र्याक्ट गर्छ। त्यसपछि रेफ्रीले देखा हुन्छ त्यो बेला, अनि अर्को कर्नरमा गएर फेरि किकको लागि रेडी भएको हुन्छ, त्यो बेला चाहिँ पल हेमनले डिस्ट्र्याक्ट गरिदिन्छ। त्यसपछि CM Punk रिङभन्दा बाहिर हुन्छ होइन, एकजना आएर ब्यारिकेड फोड्ने गरी नै हानिदिन्छ उसलाई, र त्यो मान्छे थियो ब्रन्सन रिड। सो ब्रन्सन रिडको रिटर्न भइसक्यो होइन आज। त्यसपछि स्यामी जेन हल्का डिस्ट्र्याक्ट हुन्छ, पछाडिबाट ब्रन ब्रेकरले स्पेयर हानिदिन्छ, पिन गर्छ अनि जित्छ। जितिसकेपछि हल्का हुन्छ नि हात रेज गरेर बसिरहेको हुन्छ, ब्रन्सन रिड आउँछ रिङभित्र। त्यसपछि हल्का हिटेड जस्तो हुन्छ किनभने ब्रन ब्रेकरलाई थाहा हुँदैन नि त होइन, ऊ पनि उसैको टिम हो भनेर। सेथ रोलिन्स आउँछ, हग गर्छ, अनि त्यसपछि ब्रन्सन रिड र ब्रन ब्रेकरले ह्यान्डसेक गर्छन्। ह्यान्डसेक गरिसकेपछि फेरि स्ट्यान्ड टल गरिरहेको बेला CM पंकले पल हेमनको खुट्टानिर अट्याक गर्न थाल्छ होइन, माथिबाटै ब्रन्सन रिड जम्प गरिदिन्छ। त्यसपछि एट the एन्डमा CM पंकलाई एउटा सुनामी हान्छ ब्रन्सन रिडले अनि यो म्याच सकिन्छ। त्यसपछि अर्को म्याच आउँछ Zelina Vega versus Chelsea Green for the United States च्याम्पियनसिपको लागि। यो म्याच त झन् 5 मिनट पनि भयो कि भएन जस्तो लाग्यो मलाई होइन। पहिलो 619 जेलिना भेगाले हान्ने बेला हल्का बच गरेको जस्तो लाग्थ्यो, त्यही पनि यो म्याचको धेरै कुरा गर्नुपर्ने मुभमेन्ट त्यस्तो खासै छैन। एउटा चाहिँ खतरा लागेको भनेको चेल्सी ग्रिनले जेलिना भेगालाई रिङभन्दा बाहिर पावर बम हान्छ नि, त्यो वाला चाहिँ दामी थियो। चेल्सी ग्रिनले यो म्याचभरि नै लगभग 80 to 90% चाहिँ डोमिनेटै गर्यो है जेलिना भेगालाई। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ चेल्सी ग्रिनको हल्का नाकमा चोट लागिरहेको थियो होइन अगाडि, जेलिना भेगाले 619 बेला फेरि पनि बज गर्छ अनि त्यसलाई पर्फेक्ट गर्ने चक्करमा एक किक हान्छ होइन, नाकमै लाग्छ कि इन्जर्ड भएको हुन्छ, नाक त्यसैमा लाग्छ, खुन आउन थाले हुन्छ होइन। त्यसपछि ऊ रिङको टपमा आउँछ, त्यसपछि रिङ साइडबाट पाइपर नेभिनहरूले डिस्ट्र्याक्ट गर्न थाल्छ। त्यही मौका पारेर चेल्सी ग्रिन पनि रिङको टपमा चढ्छ होइन उसलाई सुप्लेक्स हान्नको लागि, तर उसलाई काउन्टर गरेर जेलिना भेगाले चेल्सी ग्रिनलाई कोड रेड हानेर पिन गरेर आफ्नो टाइटल रिटेन गर्छ। चेल्सी ग्रिनको चाहिँ नाकबाट ब्लड पनि आएको थियो है यो म्याचमा। त्यसपछि आउँछ R Truth versus John Cena. John Cena त्यही नर्मल थिम सङमा आइरहेको हुन्छ होइन आफ्नै त्यो गिमिकमा। त्यसपछि आर ट्रुथ जोन सिनाको पहिलाको गिमिकमा आउँछ होइन, त्यही त्यो पुरै हुन्छ नि लाइटिङ साइटिङ, त्यसपछि उसको जस्तै गेटअप लगाएर होइन। जस्ट बेसिकल्ली यो म्याच भन्नुपर्दा अब good John Cena versus bad John Cena टाइपको जस्तो लागेको थियो मलाई, रमाइलो लाग्यो है मलाई चाहिँ यो म्याच होइन। मैले त अब हुन्छ नि डिस्ट्रोय नै गरिदिन्छ भनेको, जे भए पनि आर ट्रुथले पनि हल्का हात हाल्न चाहिँ पायो जोन सिनालाई। सो म्याचको कुरा आउनु पर्दा चाहिँ त्यही जोन सिनाले सुरुमा चाहिँ हल्का अप्पर ह्यान्ड लिन्छ होइन, किनभने उसले त्यो सिग्नेचर मुभहरू गर्ने बेला, सिग्नेचर भन्छ उसको जुन पोज गर्छ नि त त्यो म्युजिक सकिने बेला, त्यो पोज गर्दा गर्दा पछाडिबाट अट्याक गर्दै हुन्छ जोन सिनाले। त्यसपछि डोमिनेट गर्न थाल्छ, सोल्डर ट्याकल हानिरहेको हुन्छ होइन, एक एक गरेर हुन्छ नि वान बाई वान, तर स्लोली हानिरहेको हुन्छ। त्यसपछि उसले त्यही you can see me गर्छ, ए को लागि रेडी भएको हुन्छ, आर ट्रुथले काउन्टर गर्छ। त्यसपछि उसलाई फेरि उसैको सिग्नेचर हान्छ, सबै हुन्छ नि पाइप नक्कल सफलहरू पनि हान्छ आर ट्रुथले। त्यसपछि आर ट्रुथले ए पनि हानिदिन्छ होइन, एटिट्युड एडजस्टमेन्ट पनि हानिदिन्छ, पिन गर्छ, तर John Cena kicks out, he can't wrestle yes he can भन्नेवाला chance पनि हेर्न पाइयो होइन यो म्याचमा। सो म्याचको एन्डिङमा चाहिँ कस्तो हुन्छ भनेपछि जोन सिनाले बेल्टले हान्नको लागि जान्छ होइन आर ट्रुथलाई, त्यसपछि एकछिन पज गर्छ होइन, अनि हामीलाई चाहिँ हुन्छ नि, ल जोन सिना चाहिँ चेन्ज भयो भन्ने कुरा फिल गराउनको लागि त्यो एङ्गल देखा हुन्छ। जोन सिनाले त्यो बेल्ट रेफ्रीलाई दिन्छ, आर-ट्रुथ खुसी भए हुन्छ, उसलाई हग गर्नको लागि गएको हुन्छ, त्यही दुईवटा खुट्टाको बिचमा हानिदिन्छ होइन जोन सिनाले, जुन कि उसको आजकल त फिनिसरै जस्तो भएको छ। तर यो पटक चाहिँ बोक्छ, ए हान्छ, त्यसपछि चाहिँ पिन गर्छ। धन्न जस यसलाई चाहिँ पिन गरेछ, नत्र पहिला पहिला चाहिँ त्यो हान्थ्यो, त्यसपछि बेल्टले हान्थ्यो अनि पिन गर्थ्यो नि त। सो पिन गरेर जित्छ होइन। जितिसकेपछि आर-ट्रुथलाई हान्छ बेल्टले, त्यसपछि ऊ जान्छ। सो ब्याक स्टेजबाट चाहिँ एउटा सेगमेन्ट पनि आउँछ होइन जोन सिना र जे उसोको बिच। सुरुमा चाहिँ उनीहरूले त्यही अब हाई गर्छन् होइन, अनि गरिसकेपछि चाहिँ जे उसोले मैले तँलाई नै हो बाहिर फालेर रोयल रम्बल जितेको होइन भनेर। त्यसपछि जोन सिनाले मैले यो टाइटल मसँगै लग्यो भने कति राम्रो देखिन्छ, अनि तँसँग भएको टाइटल चाहिँ त्यो युट्युबर भनेर जुन लोगन पललाई भने हुन्छ त्योसँग भएपछि कस्तो राम्रो देखिन्छ, मैले यो म्याचलाई क्लोजली हेरिरहेको छु भनेर पनि भन्छ होइन। त्यसपछि हामीलाई के थाहा हुन्छ भनेपछि यिनीहरूको म्याचमा अब हल्का इन्भल्भमेन्ट पनि छ जोन सिनाको भन्ने कुरा थाहा हुन्छ। त्यसपछि ड्रु म्याकेन्टायर र डेमिन प्रिस्टको स्टिल केज म्याच आउँछ। डेमिन प्रिस्ट रिङमा छिर्दा छिर्दै ड्रु म्याकेन्टायरले अट्याक गरिदिइसकेको हुन्छ होइन। त्यसपछि उसले चेयर पनि निकालेर भित्र लग्न ला हुन्छ, गेट बन्द गर्छ। त्यसपछि डेमिन प्रिस्टले अट्याक गर्छ अनि अप्पर ह्यान्ड लिन्छ। त्यही हो, अब दुवैजनाले एकअर्कालाई अप्पर ह्यान्ड लिइरहेको छ होइन सुरुमा। सो यसमा पनि खतरा खतरा स्पटहरू थियो। एउटा स्पट कस्तो हुन्छ भनेपछि ड्रु म्याकेन्टायर केजबाट स्केप गर्न ला हुन्छ, डेमिन प्रिस्टले त्यो रिङको टपबाट रेजर एजको लागि रेडी भए हुन्छ, तर ड्रु म्याकेन्टायर जसो तसो सर्भाइभ गर्छ। सर्भाइभ गरिसकेपछि रिङमा डेमिन प्रिस्टले किक हान्छ होइन एउटा, मलाई चाहिँ क्लेमर जस्तो लागेको थियो होइन त्यो किक, तर खै किन किन माइकल कोलहरूले चाहिँ त्यो किक मात्रै भन्यो होइन, मलाई चाहिँ क्लेमर जस्तो लागेको थियो त्यो किक। त्यसपछि अर्को एउटा स्पोर्ट यस्तो हुन्छ कि यो पालि चाहिँ डेमिन प्रिस्ट स्केप गर्न थाले हुन्छ केजबाट, अनि ड्रु म्याकेन्टायरले रोक्छ उसलाई। रोकिसकेपछि जुन त्यो केजको टप हुन्छ नि त्यसबाटै सुप्लेक्स हानिदिन्छ होइन उसलाई। त्यसपछि क्लेमर पनि हानिदिन्छ होइन, पिन गर्छ, तर Damian Priest kicks out. So म्याचको एन्डिङको कुरा आउनु पर्दा चाहिँ ड्रु म्याकेन्टायरले डेमिन प्रिस्टलाई साउथ अफ हेभन हानिदिन्छ होइन उल्टै, त्यसपछि पिन गर्छ, तर Damian Priest kicks out. Drew म्याकेन्टायरले chair उठाउँछ, उठाइसकेपछि डेमिन प्रिस्टलाई हान्छ होइन सुरुमा, हानिसकेपछि चाहिँ जुन त्यो रिङमा यसरी त्यो चेयर राखेर अनि उसको टाउको राखेर क्लेमरको लागि रेडी भएको हुन्छ, डेमिन प्रिस्टले डज गर्छ। डज गरिसकेपछि चाहिँ डेमिन प्रिस्टले चेयर उठाउँछ अनि ड्रु म्याकेन्टायरलाई अट्याक गर्छ। त्यसपछि ड्रु म्याकेन्टायरले त्यो घाँटीमा यस्तै गरी राखेर होइन चेयरले हान्छ होइन, खतरा होला त्यो पुरै ठ्याक्कै थ्रोटमै लाग्ने गरी त्यो हान्छ। हानिसकेपछि साउथ अफ हेभन हानिदिन्छ होइन ड्रु म्याकेन्टायरले डेमिन प्रिस्टले, तर पिन गर्दैन त्यसले। त्यसपछि जुन त्यो एजले हान्थ्यो नि टाउको तल चेयर राखेर अनि माथिबाट अर्को चेयरले हान्नेवाला, त्यही मुभ ड्रु म्याकेन्टायरलाई हान्छ त्यसले, तर पिन गर्दैन, वाकआउट गर्छ होइन केजबाट। सो फाइनल्ली डेमिन प्रिस्टले यो म्याच जित्छ। त्यसपछि ड्रु म्याकेन्टायर थला परेर बसिरहेको हुन्छ रिङमा, अनि अफिसियलहरू पनि आउँछ, तर म चाहिँ उठ्दैन कि जस्तो लागिरहेको थियो, तर जसो तसो उठ्यो। सो त्यसपछि म्याच हुन्छ लोगन पल एन्ड जे उसोको बिच फर the WWE world heavyweight च्याम्पियनसिपको लागि। सो यो म्याच पनि त्यही हो, सुरुबाटै खतरा पेस पक्र्न थाल्छ होइन। अब लोगन पललाई जति नै ट्रोल गरे पनि होइन, उसको जुन त्यो फ्लेक्सिबिलिटी छ नि बडीमा, त्यो चाहिँ लास्टै नै दामी छ। अभियसली कति धेरै रेस्लरहरू भन्दा चाहिँ खतरा नै मुभ गरेको जस्तो लाग्छ मलाई लोगन पलले। एनिवे, सो म्याचको कुरा गर्नुपर्दा चाहिँ लोगन पलको हाई फ्लाइङ मुभ्स, त्यसपछि जे उसोको सुपर किकहरू, यिनीहरू चाहिँ हेर्न सधैँभरि रमाइलो लाग्छ। त्यसपछि एउटा स्पोर्ट यस्तो हुन्छ कि लोगन पलले जे उसोलाई काँधमा बोकिरहेको हुन्छ, बोकेर स्ल्याम हान्छ। स्ल्याम हानिसकेपछि चाहिँ रिङको मिडल रोपबाट मुन सल्ट पनि हान्छ होइन, तर जे उसोले नि अप गरिदिन्छ हुन्छ नि, त्यो घुँडा यस्तो गरिदिन्छ, त्यसपछि चेस्टमा लाग्छ होइन लोगन पलको। त्यसपछि जे उसोको जुन त्यो पप अप समोन ड्रप पनि हेर्न लास्टै नै रमाइलो लाग्यो। सो म्याचको एन्डिङको कुरा आउनुपर्दा चाहिँ लोगन पल रिङभन्दा बाहिरबाट त्यो क्लोज लाइन हान्नको लागि जान्छ, त्यसलाई काउन्टर गरेर जे उसोले सुपर किकमा कन्भर्ट गरिदिन्छ, पिन गर्छ, लोगन पल किक्स आउट। त्यसपछि स्पेयर हान्नको लागि रेडी भएको हुन्छ जे उसो, स्पेयर हान्न जान्छ पनि, तर त्यसलाई लोगन पलले रिभर्स गरेर त्यो एक्सपोज भएको टर्न बकल जुन कि म्याचको बिचमा लोगन पोलबाट एक्सपोज भएको हुन्छ होइन, त्यसमा लाग्न पुग्छ होइन जे उसोको टाउको। चिप सट हान्छ पनि जे उसोलाई, पिन गर्छ, तर जे उसो किक्स आउट। त्यसपछि जे उसोले सुपर किक हानिदिन्छ लोगन पललाई, अनि स्प्ल्यास पनि हानिदिन्छ होइन, पिन गरेर हुन्छ रेफ्रीले, एकजनाले रेफ्रीलाई तान्छ, त्यो हुन्छ जोन सिना, आउँछ रिङमा, जे उसोलाई अट्याक गर्न थाल्छ। त्यसपछि गेस what, Cody रोड्सको थिम सङ प्ले हुन्छ, रेसलमेनिया पछिको उसको फर्स्ट रिटर्न थियो यो। जोन सिनालाई हान्छ सुरुमा, त्यसपछि क्रस रोड हानिदिन्छ, त्यसपछि जोन सिना र कोडी रोड्स रिङभन्दा बाहिर जान्छ, अनि जे उसोले लोगन पोललाई स्पेयर हानेर यो म्याच जित्छ अनि आफ्नो टाइटल रिटेन गर्छ। म्याच जितिसकेपछि जोन सिना र लोगन पोल बाहिर हुन्छ रिङभन्दा बाहिर, कोडी रोड्सले माइक पक्र्छ। त्यसपछि अब हुन लागेको जुन 7मा मनी इन the ब्याङ्कमा tag team match John Cena and Logan Paul versus Cody Rhodes and Jey उसोको लागि फिक्स भइसक्यो। त्यसपछि स्याटरडे नाइट मेन इभेन्ट off air जान्छ। सो यही थियो गाइजहरू आज भएको स्याटरडे नाइट मेन इभेन्टको रिभ्यू। छोटो थियो तर सबै म्याचहरू ठिकै थियो भनौँ। अनि हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो मन परेमा लाइक गर्नु होला, अनि यस्तै गरी डब्लुडब्लुईसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.